सबैको आफ्नो जीवन हो र स्वतन्त्रले बाँच्ने चाहना हुन्छ, त्यसले गर्दा सबैलाई शुभकामना दिन चाहन्छु। म थाहा पनि थिएन त्यो विवाह हुन लाग्छ यताउता कुरामा। त्यो पलजीले एकदमै मेहनत गरेर यहाँसम्म पुग्नु भएको छ। अब पहिलो सबैको छ, तर म पलजीको चाहिँ एकदम म ठुलो फ्यान हो कि पलजीको।
तपाईँको पनि छ कि त्यो फ्यान?
उहाँको मेहनत, अब उहाँ रात दिन यसरी खटिनुहुन्छ र उहाँलाई ठगाइ भन्ने कुरा नलागिकन जस्तो आफू खटिनुहुन्छ, त्यसले गर्दा नि उहाँको जुन मेला महोत्सवमा उहाँको क्रेज देख्छु, एकदमै खुसी लाग्छ। निमन्त्रणा पनि आएको थिएन र शुभ विवाह उहाँको थियो जुन एकदमै शुभकामना दिन चाहन्छु र आगामी जीवन राम्रो होस् भन्न चाहन्छु।
ए भनेपछि निमन्त्रणा नै थिएन हजुरलाई?
म थाहा पनि थिएन त्यो विवाह हुन लाग्छ यताउता कुरामा। त्यो उहाँहरूको कुरा, यस्तो कुराहरू अहिले आज हामी राप्ती समाजको बारेमा कुरा न, यो बाहिर कुरा नगरौँ।
ओके ओके, शुभकामना चाहिँ दिनुहोस् न त, धेरैले तपाईँको मुखबाट शुभकामना सुन्न चाहिराख्नु भएको छ।
मलाई त्यस्तो कुराहरू चाहिँ सबैको आफ्नो जीवन हो र स्वतन्त्रले बाँच्ने चाहना हुन्छ, त्यसले गर्दा सबैलाई शुभकामना दिन चाहन्छु। सबैजना राम्रोसँग बस्नुहोला, सुस्वास्थ्य रहनुहोला भन्न चाहन्छु। त्यही हो, thank you.
ओके, अब के
कुनै समय तपाईँहरू दुईजना एकअर्कामा परिपरक हुनुहुन्थ्यो होइन?
त्यति नै हो। यो तपाईँहरू आउट अफ टपिक कुरा नगरौँ प्लिज, प्लिज नै एकछिन अनुजीलाई बोलाउनु।
एउटा मात्रै कुरा, एउटा लास्ट प्रश्न होइन, यो हुँदै गर्दाखेरि तपाईँलाई निमन्त्रणा नआउनुको कारण, पछिल्लो तपाईँहरूका सहकारी पनि नआउनुको कारण चाहिँ के हुनसक्छ? अलिकति मात्र।
के भयो?
जस मित्रता राम्रो छ हाम्रो, जस खुसी लाग्छ। उहाँ पनि एउटा राम्रो काम गर्दै हुनुहुन्छ होइन, एकदमै मेहनती हुनुहुन्छ, खुसी लाग्छ। दाङबाट एउटा होनहार कलाकार हुनुहुन्छ उहाँ पनि। पलजीले एकदमै मेहनत गरेर यहाँसम्म पुग्नु भएको छ। अब पहिलो सबैको छ, तर म पलजीको चाहिँ एकदम म ठुलो फ्यान हो कि पलजीको।
तपाईँको पनि छ कि त्यो फ्यान? ए
उहाँको मेहनत, अब उहाँ रात दिन यसरी खटिनुहुन्छ र उहाँलाई ठगाइ भन्ने कुरा नलागिकन जस्तो आफू खटिनुहुन्छ, त्यसले गर्दा नि उहाँको जुन मेला महोत्सवमा उहाँको क्रेज देख्छु, एकदमै खुसी लाग्छ। पलजी पनि आज देख्ने मौका पाएन, नत्र पलजीलाई पनि खुसी छ भित्र।
आइसक्नु भएको छ।
ए मैले देखिनँ, एकदम राम्रो छ।
कस्तो छ तपाईँहरूको मित्रता पलसँग?
पलजीलाई मैले भेटेको छैन धेरै भयो, मैले देखिनँ, भेट्न मन थियो आज, तर म एकछिन कार्यक्रमबाट बाहिर आएँ,
भर्खरै छिर्नु भएको हो तपाईँले हामीले कुरा गर्दा।
तपाईँहरूको सल्लाह थियो क्या, उहाँ पनि ब्ल्याकमा आउनु भएको छ।
थाहा छैन। अब हामी दङ्गाली ब्रदर हो, त्यसले गर्दा जस मित्रता राम्रो छ हाम्रो, जस खुसी लाग्छ। उहाँ पनि एउटा राम्रो काम गर्दै हुनुहुन्छ होइन, एकदमै मेहनती हुनुहुन्छ, खुसी लाग्छ। दाङबाट एउटा होनहार कलाकार हुनुहुन्छ उहाँ पनि।
तपाईँको फ्यान क्रेज एकदम धेरै लोभ लाग्दो छ, पलजीको पनि त्यस्तै लोभ लाग्दो छ। धेरैजनाले भन्नुहुन्छ क्या तपाईँहरूको फ्यान क्रेज देख्दाखेरि चाहिँ एकदम डाहा लाग्छ भनेर, के भन्नुहुन्छ?
कसको विषयमा
फ्यान फलोवर्स
एकदमै
ए अब यो त सबै अब कति मेहनत छ यसको पछाडि भन्ने कुरा, जस्तै पलजीको कुराहरू पनि, पलजीले एकदमै मेहनत गरेर यहाँसम्म पुग्नु भएको छ। अब पहिलो सबैको छ, तर म पलजीको चाहिँ एकदम म ठुलो फ्यान हो कि पलजीको।
तपाईँको पनि छ कि त्यो फ्यान? ए
उहाँको मेहनत, अब उहाँ रात दिन यसरी खटिनुहुन्छ र उहाँलाई ठगाइ भन्ने कुरा नलागिकन जस्तो आफू खटिनुहुन्छ, त्यसले गर्दा नि उहाँको जुन मेला महोत्सवमा उहाँको क्रेज देख्छु, एकदमै खुसी लाग्छ। जुन कुरा चाहिँ जायज पनि हो, हुनुपर्छ र यसरी नै सबै दर्शकलाई खुसी साथ राख्नु होला भन्न चाहन्छु पलजीलाई।
thank you so much अनि बधाई।
धन्यवाद छ हजुर।
कहिले हेर्न पाइन्छ होला आकाशजीको बिहे भनेर भन्नुहुन्छ, कतिको डर लाग्छ? बिहेदेखि किन भागिराख्नु भएको छ होला तपाईँ?
कहाँ भएको छु, भएको छैन म। जीवन चलिरहेछ, समयको खेल हो, कुन बेला कसको भाग्यमा के लेखा हुन्छ भन्ने कुरा हो।
ओके,
र तपाईँहरूलाई म बोलाउँछु भयो भने चाँडै नै।
अब लामो समय भयो मिडियाबाट एकदमै धेरै टाढा हुनुहुन्छ, किन होला भन्ने प्रश्न धेरैले गर्नुहुन्छ क्या तपाईँलाई, किन हो एकदमै दूरी बनाउनु भयो?
हजुर होइन होइन, म आफ्नै व्यवसायले गर्दा पनि अलिक दूरी कायम भयो होला सायद, र बेला बेला मौकामा आउने प्रयास गरिरहेको हुन्छु, तर आइरहेको पनि हुन्छु। सायद आफ्नै व्यवसायले गर्दा पनि अलिक बिजी भएको कारणले गर्दा, तर म आउँछु चाँडै नै व्यवसायमा।
कहिले आउनुहुन्छ? धेरैजनाले प्रतीक्षा गरिराख्नु भएको छ तपाईँको नयाँ काम हेर्नको लागि, तर खासै हेर्न पाइराख्नु भएको छैन। कहिले कहिले भन्ने प्रश्न त तपाईँलाई पनि त आउँछ नि होइन?
आउँछ, म आफै पनि कुरिरहेको छु, किनकि अब एउटा कलाकार भएको नाताले गर्दा एउटा राम्रै काम दर्शकमाझ ल्याउन पाऊँ भन्ने हुन्छ। त्यसले गर्दा अब छिटै नै ढिलो आए पनि राम्रै काम लिएर आउँछु म तपाईँहरूमाझ।
के आउँदैछ अब बजारमा? ठ्याक्कै दर्शकहरू अब आकाशजी भनेर भनिसके पश्चात त एकदमै धेरै फ्यान हुनुहुन्छ तपाईँको, सो के आउँदैछ दर्शकहरूको लागि छिट्टै चाहिँ? अब
आउँछ, अब नयाँ नयाँ कामहरू आइरहन्छ। अब त्यो भनेको हामीले अहिले नै भन्न मिल्दैन, कतिपय कामहरू चाहिँ प्रतीक्षा गर्नुपर्ने हुन्छ, त्यसले गर्दा आउँछ चाँडै, प्रतीक्षा गरौँ के आउँछ भन्ने कुरा।
अहिले चलचित्र क्षेत्र सुस्ताको भएर हो तपाईँ पनि अलिक पछि आउने प्लानिङ गरिराख्नु भएको?
होइन, अहिले चलचित्र क्षेत्र निकै नै राम्रो भएको छ नेपाली चलचित्र क्षेत्र। त्यसले गर्दा पनि जस्तो पाए त्यस्तो पनि गर्नु भएन काम। बजारमा एकदमै प्रतिस्पर्धा छ, त्यसले गर्दा सबै अग्रज कामहरू देखिरहेको छु।
सबैजना मिलेर एउटा टिम वर्क राम्रो होस् भनेर नयाँ काम लिएर आऊँ भन्ने कुरा हो। राम्रो आउँछ, चाँडै नै आउँछ।
ओके, अब केही समय अगाडि तपाईँको एकदमै धेरै चर्चा भएको थियो, किन होला थाहा छ? सोसियल मिडियामा केही समय अगाडि।
थाहा छैन, म त्यस्तो अपडेट छैन।
धेरै सोसल
छैन छैन छैन, त्यस्तो
ओके, अब विवाहका महिनाहरू आउँदैछन्, सधैँभरि सोधिने प्रश्नमध्ये तपाईँलाई पनि यही नै प्रश्न आउने गर्दछन्, कहिले हेर्न पाइन्छ होला आकाशजीको बिहे भनेर भन्नुहुन्छ, कतिको डर लाग्छ? बिहेदेखि किन भागिराख्नु भएको छ होला तपाईँ?
कहाँ भएको छु, भएको छैन म। जीवन चलिरहेछ, समयको खेल हो, कुन बेला कसको भाग्यमा के लेखा हुन्छ भन्ने कुरा हो।
ओके
र तपाईँहरूलाई म बोलाउँछु, भयो भने चाँडै नै प्रतीक्षा गर्नु होला भन्न चाहन्छु।
ओके, कहिलेसम्ममा होला, कहिलेसम्ममा हेर्न पाउँछौँ होला हामीले आकाशजीको बिहे चाहिँ?
यो आफूले तोकेर हुने कुरा होइन, आफै माथिबाट लेखेर आएको कुरा हो यो। त्यसले गर्दा समयको खेल हो, कुन बेला के हुन्छ भन्ने कुरा हो र चाँडै नै हुन्छ भन्ने आशा गरौँ होइन। जीवन त हो, जीवनमा खुसी भएर बाँच्न सक्नुपर्छ।
ए, अब बिहेको प्रसङ्ग निस्किँदै गर्दा तपाईँको एकदमै आत्मीय साथी पूजाजीले केही समय अगाडि मात्र विवाह गर्नुभयो, त्यो बिहेमा तपाईँलाई सायद निम्तो थिएन कि थिएर पनि जानु भएन कि के थियो?
ए, म मेरो स्याङ्जा जिल्लामा म मेरो मामा घर, उहाँ त्यहाँ चाहिँ मेरो हजुरआमाको 84 पूजा पनि थियो। त्यो कारणले गर्दा म मनाङबाट सुटिङ सकेर म त्यहाँ जानु पऱ्यो। तर पनि मलाई